यल्लापे तुडुम्मे कोडपे खल्लापे।
एलारवाङ्गा इन्ची पुन्डे।
ल फाइनली गाइज, अब हामी चाहिँ आज देउसी भैलो कार्यक्रममा हिँडेको चाहिँ पैसा उठाएर यसरी हामी आज पार्टी खाने कुरो छ। र यहाँ यो युट्युबमा आउँछ, समीर भ्लग भन्ने छ, धेरैले हेर्नुहुन्छ, त्यहाँ आउँछ। अनि जति नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। अब यो चाहिँ अब हामी लगातार देखाउँदै जान्छौँ होइन। यो चाहिँ अब मामा ख्याम मामा, यो चाहिँ जस्तो हामीले हरेक तिहारमा त्यसरी जहिले पनि उ गर्ने गरेको छ होइन। अध्यक्षज्यू यहाँ दुई शब्द राखिदिनु न, धेरै दर्शकले हेर्दै हुन्छ। अध्यक्षज्यू हजुर।
अहिले मैले भ्याएको छुइनँ कि, पछि नै फेरि कुरा गरौँला होइन। अहिले चाहिँ एकदम यहाँ बिजी छु कि म।
ल यो चाहिँ अब हाम्रो चाहिँ मासु पकाउनलाई यहाँ चट्टसँगले मेरी बहिनीले केलाउँदैछ र यो बहिनीको नाम चाहिँ लक्ष्मी सुवेदी हो, लजाउने मान्छे हो। र यहाँ छ मसला कल्लपे, यहाँ छ यो यहाँ भान्जा छन् यी, यहाँ पबिना पनि छिन् यहाँ। हेलो पबिना, मेरो भ्लगमा स्वागत छ।
नमस्कार।
के छ खबर?
ठिकै छ।
देउसी खेलेर मासु खाने दिन छ आज होइन?
भयो हौ।
आज मासु खाने दिन हो। भान्जा हेलो, के छ खबर? ठिक छ। अब यतापट्टि मेरो भ्लगमा स्वागत।
ठुल्ठुलो परेछ।
यहाँ हामी चाहिँ आज खसी काटेर खाने कुरो छ छु। र यहाँ हुनुहुन्छ हाम्रो मामा। हेलो मामा, नमस्कार।
नमस्कार नमस्कार। के को
के छ खबर? यो भ्लग हो मेरो भ्लग।
मासु खाने मान्छे भएको छैन।
र यहाँ दाजु हुनुहुन्छ, साह्रो मजाको हुनुहुन्छ। र यहाँ यतापट्टि जान्छु म होइन, यताबाट जान्छु। बुवा के छ खबर? नमस्कार।
धेरै नगर है, यहाँ आफू धमाधम टाउको बनाउन धमाधम छ मलाई, दुई टाउको बनाउन मैया लाए।
भनेपछि खबर खबर राम्रै छ बुवा?
राम्रै छ,
ठिक छ नि? देउसी हिँड्ने फेरि पनि।
अब तिहारको अहिले हिँडौँला।
अब हामी देखाउँदैछौँ कसलाई भन्दाखेरि आमा
किन गरेको?
के छ खबर?
ठिकै छ।
आज खाने हो कि होइन मासु?
नखाने नखाने, म खान्न।
किन खानुहुन्न हौ? तपाईँले झन् धेरै खान्छ। यहाँ छ बहिनी, यसले चाहिँ कस्तो राम्रो पिसे। भान्जी हेलो, खै यता हेर, यो चाहिँ हाम्रो भ्लग। अम्बिका दिदी के छ खबर? र यहाँ चाहिँ अब पकाउने काम पनि यहाँनिर सुरसार हुन्छ। देउसी खेलेर हामीले कमाएको पैसाले खाइँदैछ र हामी मुख मिठाउँदै मिठाउँदै बसेका छौँ यसरी। लगायत हामी चाहिँ यसरी मासु खाँदैछौँ र अब खाना आँट्दैछौँ। मेन कुरो चाहिँ पबिना, हामी मासु खाने नि होइन?
खाने।
ए त्यो गर्नु न। अनि
खुट्टामा हेर मासु।
ए खुट्टामा पनि मासु आइसकेको छ मेरो त, हेत्तेरिका।
भएको नभएको मासु सबै खुट्टामा हाल्दैछौँ।
पबिना, हामीले तिहारमा कुन गीतमा नाच्यौ तिमीले?
मैले धेरैवटा गीतमा नाचेँ।
अब आज पनि त नाच्ने हो होइन?
भरे नाच्नुपर्छ मासु खाएर।
त्यो पनि देखाउँछौँ हामी तपाईँहरूलाई। तपाईँहरू यहीँ हामीसँगै रहनु है दर्शक। र यसरी फाइनली गाइज, अब जेमा पनि त देउसीमा हिँड्ने पनि मेरो बुनुहरू नै हो। र अहिले पनि जेमा पनि पछि नहट्ने, एकदमै जेमा पनि अगाडि बढ्ने, साह्रै राम्रो नाच्नमा पनि सबभन्दा सिपालुहरू यिनै दुईजना हुन्। यिनै दुईजना नभएको भए हाम्रो यो खसी पनि आज आउने थिएन, आज खाना पनि पाइने थिएन र यसरी रमाइलो पनि हुने थिएन। त्यही भएर यी दुईजना भनेको हाम्रो के हो बहिनी, के पो
स्टार।
स्टारहरू हो। र यहाँ चाहिँ छिन्, यी चाहिँ काम भनेको एउटा फिटिकै केही गर्दैनन्, खानै मात्रै हो। खानाकी भारी चाहिँ नातिनन् पनि। यी चाहिँ मोटो ज्यान पनि 100 केजी भन्दा माथितिर छ। मलाई कुट्न मात्रै जन्मेकी रहेछ नि, मलाई जति बेलै कुट्छिन् पनि। यी अहिले पनि हानिरहेकी छिन् यी अगाडिले। यी यिनको नाम चाहिँ मैले हात्तीमाया राखिदिएको छु। बाबा नटोकन।
आन्द्राभुँडी धुने चाहिँ स्पेसल, आन्द्राभुँडी धुने मान्छे चाहिँ स्पेसलै चाहिन्छ, त्यही भएर यी दुईजना जतिको स्पेसल अरू आन्द्रा धुने पनि कोही भइदिएन। हो नि त्यो आउला फेरि। र हाम्रो भान्जा चाहिँ साह्रै खतरा छन्, हाम्रो भान्जा कजिन, उनले पनि साह्रै नाचे। सबभन्दा धेरै नाच्ने भनेको हाम्रो कजिन भान्जा अनि पबिना अनि लक्ष्मी अनि म होइन, अब हामी नै हो। खाने नि चिया त। अब चिया लिएर आउने महान हाम्रो व्यक्ति हुनुहुन्छ यहाँ, पुरै लजाउनुहुन्छ उहाँ चाहिँ, उहाँको हँसाइ पनि मिठो छ होइन। यता गइदिनु होला। ल खै चिया खाउँ, मलाई दिनुहोस् त एउटा, तपाईँ भनेपछि त फुर्किन्छ नि त। के अरे? ल यहाँ चाहिँ अब आन्द्राभुँडी धुने कार्यक्रम चाहिँ सुरु भएको छ। आन्द्राभुँडी यसरी धुने काम चाहिँ किनभने एक्सपर्टले मात्रै जान्दछ यो कुरो। र यसको एक्सपर्ट चाहिँ यो सम्बन्धी विशेषज्ञ लक्ष्मी सुवेदी हुनुहुन्छ, यो चाहिँ मेरो कान्छी बहिनी हो। र चाहिँ आन्द्राभुँडी स्पेसल पनि भनेर चिनिन्छ गाउँमा, जसकामा सुकै कार्टुन आन्द्राभुँडी धुन चाहिँ उसलाई पनि बोलाउँछन्। अनि यसले लुगा धुन अनि यस्तो जुत्ताहरू धुन ओर्न, आन्द्राभुँडी धुन हरेक कुरामा चाहिँ एक्सपर्ट छ। र सबै कुरामा सघाउने भनेको चाहिँ जे भए पनि अब पबिना हो। र छेउमा जति बेला उभिने चाहिँ हाम्रो कजिन हुन्छन् होइन, ऊ चाहिँ जति बेला छोड्दै छोड्दैनन्, छेउमा चाहिँ उभिरहन्छन्, त्यस्तै आफ्नो पनि। ल अब यहाँ धुँदैछन्, धो बहिनी अलि राम्ररी धो, किनभने विशेषज्ञले पनि गर्ने हो। पबिना त अनि चप्पल राम्रो लगाएर आउँछ नि। ल अब भान्जाको दुईवटा शब्द राखिदिन म अनुरोध गर्छु। कस्तो रमाइलो भएको छ भान्जा तिहारमा हिँड्यो? किन आज अलिक लजाउँदैछन्, किन हो कारण चाहिँ हामीलाई थाहा छैन होइन। र यता के छ कुराकानी, खबर खबर राम्रै होला तिमीहरू दुईजनाको पनि, लक्ष्मी र पबिनालाई सोधेँ मैले। हजुर कस्तो छ अरे? हो जान्न त कति चाहिँ जान्ने हो नि मेरो बहिनी त, यसलाई त म बिहे पनि नगरिकन घरमै राख्ने हो, यसलाई त बिहे पनि नगरी किनभने यसले साह्रो काम गर्छ। यसलाई बिहे मेरो बिहेको पनि सबै आन्द्रा यही बहिनीले धुन्छ, जतिजना पाउँदैन हुन्छ नि पनि। त अब आन्द्रा धुनमा एक्सपर्ट छेस्, त्यस्तो नभन, भाउजूलाई जमाते भन्छस्। अँ खानु परेन यो
कुरा सबै कुरा म त वाक्क दिक्क भइसक्यो त।
दाजुलाई रिस उठ्न आँटिसक्यो है, त्यो सबैले थपक थपक मान्दैन त्यहाँ, त्यही त हो, यस्तो खानुपर्छ।
कहाँ आऊ त के गर्छ हेर त लु, कस्तो गर्छ एउटा किडनी हरायो, कसले किडनी चोरी गरौँ?
अँ भान्जीले होला दाजु, भान्जीले यिनको ज्यान हेर्दाखेरि किडनी चोर जस्तो देखिँदैछ।
किडनी आयो, किडनी भेट्यो भेट्यो भेट्यो, म त किडनी चोरले चोरेर भनेर।
केपी बानी लड्ने होला, अर्को साल पनि हाल्नै पर्छ भनेर। हाम्रो दाजुलाई चाहिँ कसैले भेट्दैन कि छैन। यहाँ हाम्रो मामा हो, यस्तो दामी नाच्नुभयो। म थोरै क्लिप पनि तपाईँहरूलाई हालिदिएको छु होइन, मामाले हाम्रो बुवाले अनि मालाजुले नाचेको भिडियो पनि यहाँ तपाईँहरूलाई मैले राखिदिएको छु, छेउमा हेर्नु होला। र यो चाहिँ तपाईँहरूले हेर्नु होला कसरी हुन्छ होइन। ल यहाँ भान्जा चाहिँ यस्तो फोहोरहरू सफा गर्ने सबै कुरो गर्ने चाहिँ हाम्रो भान्जा हो, हिरो हो। अब चाहिँ यसरी हामीले चाहिँ अब चट्ट यहाँ चाहिँ बिरालोलाई लगेर फुलबारीमा फ्यालिदिने भन्ने कुरो छ कि यहाँ कसैले घर अगाडि लगेर छोड्ने भनेर बच्चा धेरै जन्माएको छ, त्यो नगरौँ, मैले चाहिँ जनावरलाई माया गरौँ भन्ने खालको कुरो हो। भान्जाको पनि कुरो त्यही हो। र हामी र यहाँ यसरी अब हामी खाँदैछौँ, दुईवटा काटिया छ, सानो सानै भेटियो, अब त्यति साह्रो टाढा पनि गइएन, त्यो भएर हामी अब भ्लग भनेपछि सबै कुरो ल्याउनै पर्छ, तपाईँहरूलाई देखाउनै पर्ने मेरो गाइडहरू हुन्छ होइन। अनि हाम्रो भान्जी छिन् सबैभन्दा खतरा तगडा भान्जी, यिनलाई चाहिँ पढ्न भनेपछि कति आउँछ आउँछ, अनि कपाल उखेल्न भनेको सबभन्दा धेरै आउँछ, कुट्न उसलाई कति आउँछ आउँछ,
काकी बिरालो समाइदिनु नि
कति नजाने नि मामा, मैले सिकाएको त्यसरी काट्नु।
काट्नु यो सामान छैन, अब यसलाई निकाल्नु पर्छ।
ल यो चाहिँ काट्नु हुँदैछ बुवाले मुठ कलेजहरू, यो चाहिँ बोकेर खाने कुरो भयो।
भान्जा भान्जा त्यो
यहाँ यहाँबाट ल्याउन आँट्यो अब ततिर माथि त्यो उसमा रहेछ, त्यो आलु बारेकोमा रहेछ, पर्दैन मान्छे किन जानु पर्छ तिमी अहिले आइहाल्ने हो होइन, एकछिन आइ नै हाल्ने मान्छे तिमी नजाऊ अहिले। रिसान
अब आएर त्यसलाई त पुरै खुवाउनु लाग्नु फेरि।
यो उस्तो छ क्या, यो कक्ला भइहाल्यो, यहाँ के भन्नु जान
मलाई जति बेला हप्काउने दाजु नै हो, दर्शक पनि हेर्नु यहाँ देख्नु हुँदैन, हप्काएको हप्काइ भाइ यसो गरौँ उसो गरौँ कराएको कराएको गर्नुहुन्छ हो होइन। ल यो सामानहरू यसो ल्याउनु पर्ने छ, यो पनि आँटा लैजाउँ न हो।
कसलाई भनेको
छिटो जान्छ, त्यही 4000 सामान रहेछ, 4000को सबै खाने स्पाइहरू के के सबै सबै छिटो।
ल ल ल ल स्प्राइट भन्नु न भयो, स्प्राइट होइन।
त्यो भनिहाल्छ।
यो अहिले हाल्यो लडेर
यहाँ चाहिँ हाम्रो अब कटिङ हुँदैछ है,
भाइ अहिले टमाटर चाहिने लाग्दैन भने नि
अझै ल्याउँछु म।
खै
बहिनीहरूले गर्दैछन् आन्द्राभुँडी धुँदैछ, बहिनीलाई अस्ति मैले सिकाइसकेको छु।
यो उस्तै यो हाल्नु काट्नु भनेको त्यति भने त भयो त नि।
यो त रातै रात।
नपार तिमी धेरै।
यो चाहिँ रक्तीहरू चाहिँ चट्ट दुईजना अघि काट्दै गरेर तपाईँहरूले देख्नु भएको थियो। र अहिले चाहिँ हाम्रो हिरो दाजु अनि हिरो मामा उहाँहरूको डान्स त तपाईँहरूले देखिहाल्नुभयो, मैले हाल्दैको छु यहाँनिर होइन।
तिमी एउटा पत्तो
त्यो सब नाचेको हामीले के को लागि भन्दाखेरि रमाइलोको लागि, अनि यसरी सबै पिकनिक खानको लागि हो। अब यहाँनिर छ,
यी हेर त ल।
अब भान्जाले पनि यहाँ खाएको खाइछन्। खाऊ
कहिले उयो गर्नु मुखमा त
एउटा खुवाइदेऊ त मलाई।
अन्त त दिइरहनु।
मिठो पकाउने मान्छे उहाँ चाहिँ, अनि सबभन्दा त्यहाँभन्दा पनि मिठो पकाउने हाम्रो मामा हिरो। मामा चाहिँ यता हेरिदिनु एकतालि प्लिज। ल यल्ला पेल औलु उडुमे यल्ला पे तल्ला पे। पकाउने सुरसार रहेछ। मामा के के हाल्नुभयो
यहाँ मसलाहरू लसुन प्याज बेसार नुन
भन्नाले यो पकाएको तरिका चाहिँ करी भन्छन् कि के पकाइ हो यो?
खै करी हो कि के हो?
यो स्टाइल हो, यो मामाको स्टाइल हो नि होइन। मामाको स्टाइलमा हामीले आगोमा पकाउँदैछौँ गाइस। र यो भ्लग जतिले हेर्दै हुन्छ यो भ्लगलाई जति सक्दो सेयर गरेर अनि तपाईँहरूले के गर्नु भन्दा सब्सक्राइब चाहिँ गरिहाल्नु है। सब्सक्राइब गरेर यहाँ 1000 नपुगेर तनाव छ, त्यो भएर यसो बनाइदिनु होला। र यहाँ मोटी छिन्, यी मोटीले चाहिँ डह्रो खान्छन्, आधी चाहिँ यिनले खान्छन् आज। पछि भान्जा थुक चाहिँ मिल्दैछन् आज। पाएको कि अहिले खाउँ खाउँ लागिसक्यो आफूलाई। मामा एउटा निकालेर खान्छु क्या हो, यति मिठो हो त्यसो भन्दै हाल त क्या चलाउनु। ल यहाँनिर चलाउँदैछन् कल्लपे। मामा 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 के चाख्छु? फास्ट आउनु पर्यो मामा। कति बेला पाक्छ र खाउँ जतिको मिठो खालको बनाउनु त मामा, के हो यस्तो?
त्यस्तै हो नि, पकाउने डर।
मामा त हाम्रो मामा हिरो हो, अब जसले जेसुकै भनौँ। मामाको र मेरो धेरै कहानीहरू छ जिन्दगीमा। यसरी पोहोर पनि मामाले पकाएर पिरो न पिरो कति कति हाल्नु भएछ। मामा यसपालि पनि त्यत्रै पिरो हाल्ने?
यसपालि त्यति नहाल्ने।
पिरो चाहिँ पिरो होस्, किनभने साह्रै मिठो थियो पोहोरको त। जिन्दगीमा मलाई मामाले पकाएको जतिको मिठो कहिले पनि लागेको थिएन। पोहोरको त्यस्तो मिठो लागेको, पिरो पिरो थियो, यस्तो दामी थियो। आज पनि त्यस्तै हुन्छ नि मामा होइन?
त्यो राम्रो हुन्छ।
ल जतिजनाले हेर्दै हुनुहुन्छ सब्सक्राइब ठोकिहालौँ है। मामाको स्टाइलै तगडा खालको स्टाइल हो यो। हिरो मामाले चलाउँदै हुनुहुन्छ, हिरो मामाले। दाउरा ल्याउँदैछौँ, यो पकाएको पकाइछौँ होइन। भान्जी जाउँ चलाउँ, दाउरा चलाउँ। जाउँ मोटी, तिमी काम पनि गर न। ल यो चाहिँ मेरो भाग हो है गाइज। अनि अब हामी चाहिँ यहाँनिर खाने बेला भएको छ। अब यहाँनिर चट्टै यी
त्यो त्यसमा हुँदैन क्या, त्यहाँनिर मुढामा राख्नु त अहिले चाहिँ।
हुन्छ अहिले।
खाने होइन, खानु नि।
खाने।
मान्छे चाहिँ हिरोनी मान्छे हो।
तपाईँले अनि
गणेश छ यहाँ।
भान्जा जाऊ जाऊ।
जाँदैन ऊ पनि के डर लाग्छ भने।
कहाँ हो?